नमस्कार समादरणीय भक्त सज्जन, हामी यस युट्युब च्यानलमा तपाईहरुको 2082 सालको राशिफलको विषयमा चर्चा परिचर्चा गरिरहेका छौँ। अघिल्लो भिडियो मैले मेष राशिको विषयमा बनाएको थिएँ भने अबको भिडियो भने वृष राशिको विषयमा मैले तयार पार्दैछु। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने म केवल राशिफल मात्रै भन्दिनँ, तपाईको यो वर्ष कसरी राम्रो हुन्छ त्यसको पूजापाठ र विधिको उपाय पनि म बताइदिन्छु अन्तिममा। पहिला राम्रोसँग सुन्नुहोस्, किनभने तपाईको राशिफलले बताएको एक एक कुरा म अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईलाई जानकारी गराउनेछु र एक एक कुरा तपाईको लागि अमूल्य हुनेछन्। र मैले दिएको विधि अपनाउनु भयो, मैले बताएको समाधानको उपायलाई चाहिँ परिपालन गर्नुभयो भने 2082 साल तपाईको लागि धेरै सहज मान्न सकिन्छ वृष राशि हुनेहरूलाई। र कुनै पनि कार्य गरिसकेपछि वा गराइसके पछाडि दक्षिणा चढाउने हाम्रो चलन छ। दक्षिणा स्वरूप हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र जति सक्दो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला र आगामी भिडियो तपाईहरू के विषयमा जान्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्न पनि नबिर्सनु होला र कार्यक्रम कस्तो लागिरहेको छ कृपया हामीलाई आफ्नो अमूल्य विचार पनि प्रस्तुत गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु। हुन त राशिफलले जे भने तापनि आफ्नो कर्म गर्न छोड्नु हुँदैन, किनभने कर्म गरेपछि मात्रै फल प्राप्त गर्न सकिन्छ र सही कर्म गर्न सकियो भने मिठो फल खान सकिन्छ, हैन? त्यो कारणले गर्दाखेरि पहिलो कुरो त कर्मलाई प्राथमिकता दिनुस्, तर कर्म कसरी गर्ने भन्ने विषयमा ज्योतिषहरूबाट सल्लाह लिनुभयो भने राम्रो हुन्छ। किनभने तपाईँ जानुपर्नेछ पूर्व, हिँड्नुभयो पश्चिमको गाडी चढेर भने पक्कै पनि तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न। त्यही भएर तपाईँको जीवनले तपाईँलाई कुन गन्तव्यमा लिएर जान खोज्छ, त्यो अध्यात्मले तपाईँलाई कुन क्षेत्रमा सफल बनाउन खोज्छ, त्यो एउटा ज्योतिषले बताउने कुरा हो। र तपाईँलाई सही मार्ग निर्देश भयो भने एउटा राम्रो ज्योतिषले तपाईँको जीवन सुधार्न पनि सक्छ र राम्रो ज्योतिषले तपाईँको जीवन बिगार्न पनि सक्छ है सज्जनवृन्द। कुरो बुझ्नुभयो? त्यो भएको कारणले गर्दाखेरि जति सक्दो राम्रा ज्योतिषीहरूको सल्लाह लिएर काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, जीवनमा सफलता तपाईँलाई दस्तक दिन स्वयं भागी भागी आउनेछ। ओके, ढिलो नगरिकन आजको कार्यक्रमभित्र प्रवेश गर्छु। यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने वृष राशिको लागि 2082 साल कस्तो रहेको छ यो अमूल्य जानकारी। तपाईँ वृष राशिको हुनुहुन्छ भने सर्वप्रथम त यो बुझ्नुहोस्, तपाईँ 12वटा राशि मध्ये मेषदेखि मीनसम्म 12वटा राशि मध्येको तपाईँ दोस्रो नम्बरको राशि हो। वृष राशिका स्वामी हुन्छन् शुक्र ग्रह। विशेष गरेर शुक्र ग्रह भन्ने बित्तिकै, तपाईको राशिको स्वामी भन्ने बित्तिकै तपाईमाथि शुक्रको प्रभाव दबाव धेरै हुन्छ र कुण्डलीमा शुक्रको अवस्था सबैभन्दा पहिला तपाईले निहाल्नुपर्छ, किनभने आफ्नो मालिक तपाईप्रति नकारात्मक छन् भने, मालिक नकारात्मक भयो भने तपाईले पाउने सुख र सुविधामा कमी हुन्छ। त्यो कारणले गर्दाखेरि मालिकलाई सन्तुष्ट बनाउनुपर्छ। म उपायहरू अन्तिममा बताइदिनेछु। कस्तो रहेको छ त? साधारणतया शुक्र ग्रहलाई तपाईलाई फिल्मी क्षेत्र भयो, श्रृङ्गारको विषय भयो, हैन, मिडियाको ग्रह भयो, प्रेमको विषय भयो, लग्जरी लाइफको विषय भयो, भोगको विलासको विषय भयो, ब्याङ्किङसँग सम्बन्धित विषय भयो, आइटीसँग सम्बन्धित विषय भयो, यसको ग्रह मानिन्छ, मालिक मानिन्छ शुक्र ग्रहलाई। यसका मित्र ग्रह भनेको बुध ग्रह र शनि ग्रह हुन् र शुक्रको रत्न भनेको ओपल र हिरा रत्न हो। यो तपाईले धारण गर्नुभयो भने शुक्र मजबुत हुन्छ। साधारणतया वृष राशिको लागि सालको सुरुवातमा केही कष्ट भए पनि अङ्ग्रेजी महिना 16 मेबाट तपाईको आर्थिक स्थितिमा सुधार भएर जाने योग बनिरहेको छ। यो वर्ष तपाईले यदि कुनै चाहिँ भनौँ न ब्याङ्किङ कारोबार गर्नुहुन्छ, कित्ता अथवा सेयर खरिद बिक्री गर्नुहुन्छ, हैन, तपाई चाहिँ नि हाइड्रो पावरहरूसँग सम्बन्धित काम गर्नुहुन्छ, अनि सुनको कारोबार गर्नुहुन्छ, जमिनको कारोबार गर्नुहुन्छ, घर घडेरीको खरिद बिक्री वा त्योसँग सम्बन्धित कारोबार गर्नुहुन्छ भने यो वर्ष तपाईलाई मालामाल बनाउनेछ शुक्रले यो विषयको चाहिँ नि व्यापार व्यवसायबाट। 26 जुन अङ्ग्रेजी महिना 26 जुन पश्चात तपाईलाई यसरी धनको वर्षात हुनेछ कि मानौ तपाईले त्यो धन सम्हाल्न पनि सक्नुहुने छैन सज्जन। यसरी तपाईको विगतका दुःख र कष्ट नाश भएर जाँदैछन्। 26 जुन पश्चातमा तपाईले जीवनमा यस्तो सुख कहिले भोग गर्नुभएको थिएन। अचानक यसरी तपाईका कामहरू बनिएर जानेछन्। पुर्ख्यौली सम्पत्तिमा विवाद थियो, कोर्ट कचेरा मुद्दा मामिलाले तपाईलाई दुःख दिइरहेको थियो।
कुनै चाहिँ नि जग्गा जमिन वा धन सम्पत्तिसँग सम्बन्धित तपाईँको चाहिँ नि मुद्दा तपाईँको त्यत्तिकै चाहिँ नि खेर गइरहेको थियो वा बनिरहेको थिएन भने अब ती सबै कुरा तपाईँको अनुकूल भएर जाने योग बनिरहेको छ। तपाईँ करोडपति बन्न सक्नुहुन्छ यो महिनाबाट उता लागिसके पछाडि। 16 मार्च पश्चातमा तपाईँको करियरमा नसोचेको सफलता अनि 14 मार्चबाट 17 सितम्बरसम्म पदोन्नति अनि जागिरको फेरबदल हुने योग बनिरहेको छ। यदि तपाईँ सानो जागिर गर्दै हुनुहुन्थ्यो भने अचानक तपाईँको अथवा कुनै कम्पनीमा कुनै ठाउँमा तपाईँले जागिर सानो ठाउँमा बसेर सानो पदमा बसेर गर्दै हुनुहुन्थ्यो भने पदोन्नति हुनेछ। अचानक तपाईँ नसोचेको ठाउँमा पुग्नुहुनेछ। त्यसै गरेर जागिरको फेरबदल है, जागिरको सकारात्मक फेरबदल हुनेछ। तपाईँले गर्दै गरेको ठाउँबाट अन्यत्र तपाईँको जागिरको योग बन्नेछ। त्यसै गरेर चाहिँ नि स्वास्थ्यमा पनि यदि तपाईँको केही पहिलेदेखि केही समस्याहरू थियो, अत्यन्तै स्वास्थ्यमा कठिनाइहरू थियो, विशेष गरेर वायु, गानु गोला, पेटसँग सम्बन्धित वा कुनै दीर्घ रोगले ग्रसित हुनुहुन्थ्यो वा अचानक तपाईँको शरीरमा कुनै समस्या देखिएको थियो स्वास्थ्यसँग सम्बन्धित र त्यसले त्यो कहिले पनि निकै भएको थिएन, तपाईँलाई सताइरहेको थियो भने तपाईँको स्वास्थ्यमा पनि अत्यन्तै सुधार भएर जानेछ वा स्वास्थ्यको अवस्था पनि अनुकूल भएर जानेछ, जसको कारणले तपाईँले नयाँ जीवनको अनुभूति गर्नुहुनेछ। 15 मार्चसम्म भने स्वास्थ्यको समस्याले तपाईँलाई केही सताइ नै रहे तापनि त्यहाँबाट उता लागिसके पछाडि तपाईँको स्वास्थ्यमा यसरी सकारात्मक परिवर्तन आउनेछ कि मानौ अब तपाईँले नयाँ जीवन पाउनुभयो। साधारणतया तपाईँ यदि श्वास प्रश्वासको समस्याले ग्रसित हुनुहुन्छ हैन, विशेष गरेर 15 मार्चसम्म तपाईँलाई श्वास प्रश्वास, तपाईँलाई चाहिँ ब्लड प्रेसर अथवा जोइन्ट पेनहरू हैन, हड्डीको समस्या इत्यादिबाट तपाईँलाई कष्टको योग बनेको। यदि त्यो समस्या तपाईँको चाहिँ नि रहिरह्यो भने पनि त्यहाँबाट उता लागिसकेपछि त्यो समस्या अथवा स्वास्थ्यको समस्या अनुकूल भएर जानेछ, ठिक भएर जानेछ। यदि तपाईँ प्रेम जीवनमा हुनुहुन्छ, जति गरे पनि तपाईँले आफ्नो प्रेमी वा प्रेमिकालाई खुसी बनाउन सक्नु भएको छैन, वर्षौंदेखि कसैलाई अति प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, तर डराउनुहुन्छ भन्नलाई, भन्न सक्नु भएको छैन। बा मेरो पार्टनर रिसाउँछ कि, बा मेरो पार्टनरले मैले भनेको मान्दैन कि, वा मेरो चाहिँ मित्रता पनि पो सकिने हो कि मैले प्रपोज गर्दा, वा यस्तै यावत प्रब्लमहरू तपाईँ घेरिरहनु भएको छ भने तपाईँको अब दिन आयो। अब फ्याट्ट गएर आफ्नो मायालुलाई भनिदिनुहोस्, म तिमीलाई माया गर्छु। तपाईँको मायालुले तपाईँको हात च्याप्प समातेर तपाईँलाई अङ्गालोमा बेर्नेछन्। सज्जनवृन्द, प्रेम जीवन अत्यन्तै सुखद हुनेछ। यदि तपाईँको लभ लाइफमा केही अब्स्ट्रगलहरू आइरहेको थियो, उतार चढाव थियो, अथवा भनौँ केही समस्याहरू थियो, झैझगडा कलहले दुःख दिइरहेको थियो भने त्यो पनि अब समाप्त भएर जानेछ। र यदि तपाईँ एकल हुनुहुन्छ भने अब तपाईँको वरिपरि नजिकै हेर्नुहोस् त, प्रेमी घुमिरहेका छन्। तपाईँको प्रेम जीवनको सुरुवात हुँदैछ। यस्तो लाग्नेछ तपाईँलाई कि म यो लोकमै छैन, पर अर्कै कुनै लोकमा छु, बडो आनन्दको लोकमा छु, त्यस्तो महसुस तपाईँलाई प्रेमले गराउनेछ। हुन त त्यसै पनि शुक्र भन्ने बित्तिकै आहा, भोग विलास, सुख, प्रेम हैन, त्यो सम्पूर्ण कुरा तपाईँलाई शुक्रले प्रदान गर्नेवाला छ। यदि तपाईँ विवाह नगरेर 35 वर्ष 40 वर्ष पुग्नुभयो तर पनि बिहे भएन, केटा आउँछन् कुरा छिन्छन्, केटी आउँछ, केटीसँग भेटघाट हुन्छ, कुरा पनि मिल्छ मिल्छ, अन्तिममा गएर ट्याक्क बिग्रिन्छ अनि कोठामा बसेर उडायो सपना सबै हुरीले भन्दै बस्नु भएको छ भने अब तपाईँको विवाह हुन्छ। 2082 सालमा तपाईँको बिहे पक्का हुन्छ है सज्जन। तपाईँको यदि वैवाहिक जीवनमा केही खटपट थियो, पति पत्नी बीचमा केही समस्या थियो, तपाईँहरू पति पत्नीको कुरै मिल्दैन थियो, तपाईँको श्रीमानले अर्की, श्रीमतीले अर्को, यदि त्यसरी घर बिग्रिरहेको थियो भने अब भने तपाईँको वैवाहिक जीवनको यो यस्ता यावत प्रब्लम समस्याहरू पनि झटिति तुरुन्तै निवारण हुनेछ र एउटा चाहिँ नि नयाँ फूल खिल्नेछ, पति पत्नीमा पुनर्मिलन हुनेछ, वैवाहिक सम्बन्धहरू सुध्रिएर जानेछन्, गृहस्थ जीवनमा नयाँ आयाम आउनेछ, सुख र शान्तिको महसुस गर्नुहुनेछ। त्यसै गरेर तपाईँलाई पुस महिना, असार र साउन महिना पनि अनि जेठ महिनामा आफ्नो प्रेमी प्रेमिकाका साथमा राम्रो यात्रा गर्ने मौका मिल्नेछ, समय बिताउने मौका मिल्नेछ, सुन्दर यात्रा हुनेछ। यदि देश विदेशको काम यदि तपाईको रोकिएर बसेको थियो, काम सफल भएको थिएन भने जेठ महिना, असार महिना, साउन महिना र पुस महिना तपाईको लागि के छ? शुभ छ। विदेशको काम पनि हुने भयो। वैदेशिक क्षेत्रमा पनि राम्रै प्रगति गर्नुहुने भयो। साउजीले तपाईलाई वाह गर्ने भए, राम्रो भन्ने भए, सेलरी बढ्ने भयो यदि काममा हुनुहुन्छ भने, अथवा पदोन्नति हुने भयो यदि काम गर्दै हुनुहुन्छ भने। यदि व्यापारी वर्ग हुनुहुन्छ भने त अब कुरै नगर्नुहोस्, हैन? कति हो कति उन्नति प्रगति भएर जाने योग बन्यो। समग्रमा अति राम्रो देखियो। 14 फरवरीबाट 16 अगस्त एवं अक्टोबर, नोभेम्बर र डिसेम्बर यो अंग्रेजी महिना तपाईको लागि अत्यन्तै शुभ मान्न सकिन्छ वृष राशि हुने साथीहरूले। साधारणतया बोल्दा विचार पुर्याएर बोल्नुहोस्, किनभने नसोचिकन बोलिदिने बानी छ, हडबडीमा गडबडी हुन्छ भनिन्छ नि। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, त्यो कुरामा अलिकति कमजोर हुनुहुन्छ तपाईँ, त्यसमा ख्याल राख्नुहोस् र बोल्दा विचार पुर्याएर बोल्नुहोस्, सकेसम्म कम बोल्नुहोस्, मुस्कुराइरहनुहोस्, हाँसिरहनुहोस्, तपाईँले संसार जित्नुहुनेछ वृष राशि। त्यसै पनि तपाईँको मुस्कान मिठो, तपाईँको बोली मिठो, तपाईँ अलिकति थोरै स्वार्थी, आफ्नो काम बनाउनको लागि कुटिल, तर यो वर्ष तपाईँका कुटिलताले मौका पाउनेछन् 2082 सालमा वृष राशि हुने साथीहरूको लागि। त्यसै गरेर तपाईँले अझै राम्रो बनाएर लिएर जानको लागि के गर्नुहोस्, भगवान शिवको पूजा, आराधना, पाठ र रुद्राभिषेक अनिवार्य रूपमा गरिदिनुहोस्। विशेष गरेर तपाईँले शुक्रबारको दिन पारेर माता लक्ष्मीको उपासना गर्नुहोस्। ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः यो मन्त्रको जाप गरिदिनुहोस्। तपाईँले श्री सूक्तको प्रत्येक शुक्रबारको दिन पाठ गरिदिनुहोस्। ओम हिरण्यवर्णाम हरिणीं सुवर्ण रजतस्त्रजाम, मजाले पाठ गरिदिनुहोस्। चन्द्राम हिरण्मयीं लक्ष्मीं जातवेदोम आवह ताम आवह जातवेदो लक्ष्मी मनपगामिनीं यस्याम हिरण्यं विन्देयं गामस्वं पुरुखानहं, यसरी पाठ गर्नुहोस्, बडो गजब हुनेछ। त्यसै गरेर तपाईँले आफ्ना अगाडि कोही असहाय, पीडित, अपाङ्ग, गरिब, दुखी देख्नुभयो भने खानेकुरा या लगाउने कुरा, अन्न अथवा वस्त्र दान गरिदिनुहोस् शुक्रबारकै दिन पारेर। अनि सबैभन्दा छुटाउनै नहुने शुक्रबार शुक्रबार तपाईँ गाईलाई भोजन गराउन बिर्सिँदै नबिर्सनुहोस्। नमो गोभ्य श्रीमतीभ्य सौरभेभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः, यो मन्त्रको जाप गर्नुहोस्। अनि गाईको पूजापाठ गर्नुहोस्, गाईको सेवा गर्नुहोस्। यति गर्नुभयो भने सज्जनवृन्द 2082 साल वृष राशि हुने व्यक्तिहरूको लागि अमूल्य हुनेछ, नसोचेको हुनेछ, राम्रो हुनेछ, मालामाल बनाउनेछ यो वर्ष तपाईँलाई वृष राशि हुने साथीहरूलाई तपाईँको स्वामी ग्रहले। सज्जनवृन्द, यो थियो वृष राशिको राशिफल र राम्रो गर्ने उपायको विषयमा पनि जानकारी। कृपया भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अघिल्लो भिडियो अन्य राशिको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि राशिफलले जे भने तापनि सत्कर्म गर्न नछोड्नुहोस् भन्दै बिदा हुने अनुमति चाहन्छु। नमस्कार, जय श्री राम, राधे राधे।